बाह्य शक्तिले हामीलाई गाँजिसकेका छन्, हामीलाई कमर कमर समातिरहेका छन्, उनीहरूले हाम्रो भोलि घाँटी नै केपी ओलीको टालटुले नीति तरिका हल गर्ने, यतापट्टिले संस्थाका ढङ्गले हल गर्न गएका छन्। मर he is the captive of that जनशक्ति। हामीलाई ज्वाइँलाई पाले जसरी पाल्ने र हामीलाई प्रयोग गर्ने त्यस्तो सोच्नु वामदेवको निम्ति पनि अहितकर कुरा हो। त्यो पार्लियामेन्ट्री नर्म्स अनुसार पनि होइन। एउटा हारेको मान्छेले त्यस ढङ्गले त्यो लोभ देखाउनु, उनले आफ्नो राजनीति सिद्ध्याउनु हो, होइन? त्यो गलत गरे। कुनै सम्मेलन भएन, त्यसले निर्णय गरेर त्यो एकीकरण भएको होइन। एकीकरण केपी र प्रचण्डको सम्झौताले भएको। जुन ढङ्गले केपी र प्रचण्डले यति ठुलो निर्णय गर्न सके पार्टी मर्ज गर्ने, त्यसले गर्दा यी दुइटैमा स्वेच्छाचारी तन्त्र हाबी भयो। केपीलाई बिहानैदेखि मैले खोजिरहेको थिएँ, पछि केही नहुँदा मैले टिभीसीमा आउन सुरु गरेपछि मैले माधवसँग झलनासँग कुरा गर्दा हामीले त खबर केही थाहै छैन, अब यस्तो हुन खोजे खोइ केपीले के गर्न खोजेको हुन् हामीले थाहै छैन भन्नु। बरु 24 घन्टा काम गरेर अब यो किडनी फेल भएर बरु मर, तर हामीलाई छोड्न सक्दैन, उनीहरूको दबाब छ। राजाले पनि आतङ्ककारी भनेपछि अब बाबुराम जसलाई चाहिँ उनीहरू थुन्न तयार परेका थिए, बाबुरामलाई अगाडि सारेर यिनीहरू दिल्लीमा गए र उनीहरूले 12 बुँदे गरेर उनीहरूको कहाँ माधव नेपालले आत्मालोचना गरेको छ। यो त सबैले गल्ती गरेको छ, सबैले पो आत्मालोचना गरेको त। केपी ओलीले गल्ती गरेकै छैन, अब उनले आत्मालोचना गरेकै छैन। दुइटै पद छोडिहाल्नु पर्ने दुर्गति हुने ठाउँमा त पुग्ने थिएन नि। एमसिसीको विषयलाई लिएर उनले कुरा गरिनु होला जस्तो मलाई पटक्कै लाग्दैन। 100मा के हजारमा एक पनि किन लाग्दैन भने
तपाईँको स्वास्थ्य कस्तो छ अहिले? तपाईँ दुर्घटनाबाट भर्खरै उपचार गरेर अस्पतालबाट भर्खरै आउनुभएको, हेर्दा त स्वस्थै देखिनुहुन्छ, कस्तो छ अहिले तपाईँको त्यो?
हजुर, अब दुर्घटनाबाट म अब सख्त घाइते नै भएँ, तर एउटा संयोग सौभाग्य नै भनौँ कि त्यस्तो फ्याटल चाहिँ प्राणघातक कुनै चोट भएन छ। टाउकाको, रिडको, छातीको चोटहरू चाहिँ ठुलै चोट भए पनि त्यो घातक थिएनन्, रहेछन्।
हजुर,
मेरो मुख्य चोट चाहिँ अब मेरो तिघ्राको हड्डी फुटिने भाँचिने भएको हो, जसलाई 15 गते नै अब ग्रान्डी हस्पिटलमा त्यसको त्यहाँको डाइरेक्टर डाक्टर पाण्डेले, शक्रप्रसाद पाण्डेले बडो राम्रो अपरेसन गरेर त्यसलाई भित्र स्टिलमा फिक्स गरेर भित्रै सेट गरिदिनु भयो। अहिले मेरो समस्या भनेको त्यो हड्डी जोडिसकेको छ।
अब हिँडडुल गर्नलाई तपाईँ बानी पर्दैन।
अब म वाकरमा टेकेर अलिअलि दाहिने खुट्टा, त्यो फ्र्याक्चर भएको खुट्टामा पनि अलिअलि लोड दिएर म हिँड्ने अभ्यासमा छु।
हजुर,
अब डाक्टरको भनाइअनुसार अझै 6-7 हप्तापछि म लौरो टेकेर हिँड्ने अवस्थामा पुग्छु होला। मेरो स्वास्थ्यमा सुधार हुँदैछ।
ठिक छ। हजुरको त्यो स्वास्थ्य अझै चाँडो, डाक्टरले भनेभन्दा चाँडो चाहिँ सुधार होस्, हाम्रो तपाईँलाई शुभकामना छ।
बहुत बहुत धन्यवाद।
अब म विषय केन्द्रित भएर प्रवेश गर्छु।
हजुर
तपाईँ नेपाली कम्युनिस्ट आन्दोलनको पुरानो एउटा सारथी पनि हो, अहिले नेकपा मालेको महासचिव हुनुहुन्छ। अहिलेका जति नेताहरू हुनुहुन्छ उहाँहरू सबैसँग लगभग तपाईँले काम गर्नुभएको छ, उहाँहरूलाई राम्ररी चिन्नुहुन्छ पनि, उहाँहरूको महासचिव भइसकेका मान्छे पनि हो तपाईँ।
हजुर,
अहिले नेकपाभित्र जुन किसिमको एउटा झैँ झगडा, द्वन्द्व सतमै आएको छ, अहिले तपाईँ पनि घरमै थुनिनु भएको छ, म पनि घरमा थुनिएको छु, सारा नेपाल विश्व नै कोरोना कहरबाट लकडाउनको अवस्थामा छ। तर नेकपाभित्रको झगडामा लकडाउन देखिएन, झगडा छताछुल्लो भएको छ।
देखिए
अहिले यो उचित समय हो झगडा गर्नलाई। हुन त पार्टीभित्र द्वन्द्व अन्तर्विरोधहरू हुन्छ, त्यो सामान्य हो, तर यो समय त्यसको लागि उपयुक्त हो र मैनालीजी?
अब तीन गुम्ती टिभीलाई बहुत बहुत धन्यवाद छ। यो अब देशको राजनीतिको कम्युनिस्ट आन्दोलनको पनि साह्रै महत्त्वपूर्ण प्रश्न अगाडि सार्नुभयो। हुन त मलाई यस विषयमा त्यति धेरै चर्चा गर्न मन थिएन र
तैपनि तपाईँ एउटा पुरानो उहाँहरूको पनि महासचिव भावनाले मैले जिज्ञासा राख्नु
अब जिज्ञासा राख्नुभयो, अब यस विषयमा केही शब्द नराख्नु पनि भएन। मैले तपाईँ मार्फत सबै दर्शक श्रोताहरूसँग म के सेयर गर्न चाहन्छु भने यो त्यो दलका मान्छेहरूले चाहेर नै अहिले यो भड्केको होइन।
ए
र यसका मैले यति मात्रै भन्नु, यो द्वन्द्वका दुईटा ठुल्ठुला कारणहरू छन्। एउटा राजनीतिक सैद्धान्तिक कारण हो जो अहिले परिलक्षित भएको छैन। जस्तो भनौँ न, यी हिजोको नेकपा एमाले र हिजोको नेकपा माओवादी केन्द्र 75 सालको जेठ 3 गते एकीकृत भएर यो नेकपा बनेको हो। त यिनीहरूको पृष्ठभूमिदेखि हेर्ने हो भने मैले दर्शकको समय नलिकन के भन्छु भने अब नेकपाले 2049 सालदेखि उसले मार्क्सवादी पहिचान गुमाउँदै गयो, गुमाउन सुरु गर्यो। मैले यति भन्दा एमाले, तत्कालको एमाले मार्क्सवादी पहिचान गुमायो।
नेकपा भनेको नेकपा एमाले,
मैले खालि सूत्र उल्लेख गर्छु होइन, मान्छेले बुझ्छन्। उनले तत्कालीन नेपाली क्रान्तिको सिद्धान्त, मार्क्सवादमा आधारित सिद्धान्त, नयाँ जनवादी सिद्धान्त, नयाँ जनवादी क्रान्तिको सिद्धान्तलाई विस्थापित गर्न,
तपाईँले त्यहाँ भन्न खोज्नुभएको बहुदलीय जनवाद बोक्यो भन्न खोज्नुभयो,
त्यो विस्थापित गर्नको निम्ति तत्कालीन महासचिव मदन भण्डारीको अगुवाईमा र अहिलेका सबै अधिकांश जो नेकपाका नेता छन् ती नेताहरूको समर्थनमा त्यो पाँचौँ महाधिवेशन मार्फत उनीहरूले जनताको बहुदलीय जनवादलाई आफ्नो रणनीतिक सिद्धान्तको रूपमा अघि सारे।
त्यहीँबाट मार्क्सवाद छोडिसके,
अब मैले यति भनौँ, मैले त्यस बेला के भन्यो भने ठिक छ, 46 सालको आन्दोलनले देशमा पुँजीवादी प्रजातन्त्र ल्याएको छ र अहिलेको यो स्थितिमा अब मार्क्सवादीहरूले पनि यो संसदीय जुन फोरम छ, मञ्च छ, त्यसलाई बहिष्कार गर्ने अवस्था होइन। त्यसमा सहभागी हुँदै समाजको परिवर्तन, जनता राष्ट्रको सेवाको निम्ति काम गर्दै परिवर्तनको, आमूल परिवर्तनको उपयुक्त स्थिति सिर्जना गर्ने मार्क्सवादीको कर्तव्य हो। त्यसकारण अहिलेको स्थितिमा यो बहुदलीय प्रजातन्त्रमा मार्क्सवादीहरूले हस्तक्षेप गर्ने हो, यसलाई सदुपयोग गर्ने हो भने यो संसदीय प्रजातन्त्रलाई मार्क्सवादीहरूले सदुपयोग गर्ने, उपयोग गर्ने भनौँ न, प्रयोग गर्ने यो बहुदलीय जनवाद त्यसको एउटा नीति हुनसक्छ, एउटा सिद्धान्त हुनसक्छ। तर यो समाजमा रहेको जुन शोषक उत्पीडकहरूको सत्ता छ त्यसलाई फालेर जनसत्ता स्थापित गर्ने र समाजवादको ढोका खोल्ने कामको नेतृत्व, त्यस कामको साधन चाहिँ यो बहुदलीय जनवाद हुन सक्दैन। त्यसकारण मैले प्रश्न राखेको र त्यस विषयमा महाधिवेशन हलमै पनि केही अन्तर्राष्ट्रिय पार्टीका डेलिगेटहरूले पनि चिन्ता जताउँदा म, मदन भण्डारी, माधव नेपाल, जीवराज आश्रित र विदेशी केही साथीहरू, कम्युनिस्ट लिडरहरू बसेर पनि मैले यो भने सम्झौता यसरी गरेर जान सकिन्छ।
प्रश्न राख्नुभयो तपाईँले,
बहुदलीय जनवादलाई म पनि एउटा तात्कालीन
नीति नबनाऊ कार्यक्रम बनाऊ भन्ने।
कार्यनीतिक सिद्धान्त, कार्यनीतिक कार्यक्रमको रूपमा यसलाई लिन सकिन्छ। अहिलेको संसदीय प्रजातन्त्रमा मार्क्सवादीहरूले भनौँ न प्रजातन्त्रलाई प्रयोग गर्ने, सदुपयोग गर्ने अथवा अर्को भाषामा त्यसलाई इन्टरभेन गर्ने अथवा हस्तक्षेप गर्ने यो सिद्धान्त र कार्यक्रम हुनसक्छ। तर यो भनौँ न शोषकवर्गीय सत्तालाई समाप्त गरेर जनसत्ता स्थापित गरेर समाजवादको, मार्क्सवादी अथवा सर्वहारा समाजवादको ढोका खोल्ने यो काम यो सिद्धान्तले बाटो देखाउँदैन। त्यही कारण त अहिले मदन भण्डारीले ल्याउनु भएको यो त्यस्तो त त्यसरी ल्याउने कुरालाई रणनीतिक सिद्धान्त भनिन्छ होइन। उनले जुन यसलाई रणनीतिक सिद्धान्तको रूपमा ल्याउनु भयो त्यो वस्तुस्थिति अनुकूल पनि ठिक छैन, मार्क्सवादको सिद्धान्त अनुसार पनि ठिक छैन, त्यसमा मेरो विरोध हो। तात्कालीन बहुदलीय प्रजातन्त्रमा मार्क्सवादीहरूले बहुदलीय प्रजातन्त्रलाई प्रयोग गर्ने नीति सिद्धान्तको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ होइन। त्यसकारण यो कार्यनीतिक विषय हो, मदन भण्डारीले रणनीतिक विषयको रूपमा ल्याउनु भयो र त्यस्तो गर्न न त मार्क्सवादी सिद्धान्तले अनुमति दिन्छ न त अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले स्थितिले दिने हो। त्यसकारण यो गलत छ भने मैले यति अलि लामै भयो। यस प्रकार सिद्धान्तमा उसले आफ्नो पहिचान गुमायो र उसले यो डेमोक्रेटिक सोसलिजम भनेर साँचो समाजवादलाई वर्ग ल्याएर जनतालाई साँचो समाजवादपट्टि जान नदिएर पुँजीवादी प्रजातन्त्रको घेराभित्रै राख्ने जुन पुँजीवादी राजनीतिज्ञहरूले एउटा जो सिद्धान्त निकालेका छन् प्रजातान्त्रिक समाजवाद, यो प्रजातान्त्रिक समाजवादको मार्क्सवादी शब्दावलीको रूप हो। त्यही कारण उनीहरूले यस प्रकार सिद्धान्तमा तत्कालीन एमाले मदन भण्डारीको नेतृत्वमा आफ्नो सैद्धान्तिक पहिचान गुमायो। एउटा कुरा हो।
तपाईँलाई साथ दिने अरू कोही थिएन त्यहाँ त्यति बेला।
त्यतापट्टि नजानुहोस्, त्यो पछि भन्नुलाई।
ठिक छ, त्यो फेरि छुट्टै
दोस्रो भने यसले वर्ग एमाले तबदेखि वर्गघात सुरु गरेको, त्यसका म चारवटा कुरा भन्छु। एउटा सिद्धान्तमा उसले यस प्रकारको वर्गघात गर्यो पहिचानको, आर्थिक नीतिमा त्यस बेलाको स्थितिमा नेपालमा अब नेपाली काङ्ग्रेस रामशरण महतजीहरूले पुँजीवादी निजीकरण उदारीकरणको बाटो लिए। नेकपा तत्कालीन एमालेको कुनै विरोध रहेन। उसले आर्थिक नीतिमा उसले मार्क्सवादीहरूले लिने नीति छोड्यो र पुँजीवादीहरूको नीति लियो। यहाँ पनि उसले मार्क्सवादी पहिचानको, मार्क्सवादीहरूको पहिचान गुमायो।
घात गर्यो।
र मार्क्सवादमा घात भयो। तेस्रो कुरा के गरौँ भने राज्य सञ्चालनमा अब जस्तो भनौँ, जसरी नेपाली काङ्ग्रेसले राज्य सञ्चालन गर्दा राज्यलाई पार्टीकरण गर्ने, राज्यका निकायहरूलाई पार्टीकरण गर्नु गरेको थियो, एमाले पनि त्यही निरपेक्ष पार्टीकरणको बाटो अपनायो। जबकि त्यो अब सापेक्ष रूपले प्रभावित भएर कोही मानिसहरू सत्ता पक्ष बाहिरका पक्ष विपक्षका मान्छेहरू पनि पार्टी आउन एउटा कुरा हो, तर जम्मैलाई पार्टीमा आउने बाध्य पार्ने, राम्रो मान्छे नराम्रो मान्छे सबैलाई त्यस्तो गर्ने जुन काङ्ग्रेसले लियो त्यस्तै बाटो यसले अपनायो। तेस्रो यसले पनि यसको मार्क्सवादी आइडेन्टिटी लुज भयो। चौथो कुरा उसले एमाले राजनीतिक मूल्य मान्यता चाहिँ नेपाली काङ्ग्रेसले छोड्दै थियो, त्यसैको अनुसरण गर्यो। उसले भ्रष्टाचारलाई प्रोत्साहित गर्यो, सत्ता लिप्साको कुरा अगाडि आयो, व्यक्ति स्वार्थ अगाडि सारियो, पैसा भने राजनीति गर्नुहोस् भनेको सत्तामा पुग्नु, सत्तामा पुग्नु भनेको पैसा कमाउनु, पुग्नेले र उसका आसेपासेहरूले, यी चारवटा कुरा गरेर जुन गर्यो यसलाई मैले समष्टिमा भन्छु वर्गघात।
एमाले तत्कालीन एमाले,
एमाले वर्गघात गर्यो त्यो एमाले, र त्यो वर्गघातलाई अहिलेसम्म सच्याएको छैन। अहिले झन् त्यो वर्गघातलाई झन् सिँगार पेटार गरेर झन् त्यसलाई चाहिँ महिमा मण्डित गरेर, जस्तो बाबुरामले के अरे वामदेवले भनेको भाषामा यो भनौँ विश्व ब्रह्माण्डमा लागू हुने सिद्धान्त भन्ने ढङ्गले यिनीहरू गइरहेका छन्। उनीहरूको एउटा त्यसले ल्याएको र उनीहरूको अरू तदनुरूप अब पार्टी बनाउने, सञ्चालन गर्ने, राजनीति गर्ने अरू कतिपय कुराहरूमा उनीहरूका त्यस्ता दोषहरू देखिए।
त्यो एमालेबाट नेकपा हुँदा पनि यो घात जारी छ।
त्यो थियो भने पहिलेदेखि सुरु भएको यो अहिलेसम्म छ।
अनि अर्को
अनि अर्को माओवादीले 52 सालमा सशस्त्र सङ्घर्षको कार्यनीति लियो होइन। अब हामीले पनि, मैले पनि झापा विद्रोहमा सशस्त्र सङ्घर्षद्वारा राजतन्त्र हटाउने, जनगणतन्त्र ल्याउने नै उद्देश्य राखेको हो। मैले पनि कार्यनीति नै बनाएको थिएँ होइन, यिनीहरूले पनि बनाए। तर हामीले के बुझ्यौँ भने पछि म आफै नेता भइरहेको स्थितिमा मैले के भने तत्कालीन स्थितिमा यो नयाँ जनवादी गणतन्त्र अथवा जनगणतन्त्र कार्यनीति बनाएर जान मिल्दैन। यो हाम्रो भनौँ न यो भूराजनीतिले हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले त्यहाँ पुग्न दिँदैन भन्ने कुरा पछि मैले महसुस गरेँ र हामीले त्यहाँ पनि उग्र वामपन्थी दिशा नै लिएका थियौँ। यद्यपि त्यसबेला अब हिंसाको बलमा राजा महेन्द्रले ल्याएको पञ्चायतको विरोधमा त्यो धेरै निरङ्कुश भएर पेलिरहेको स्थितिमा उसको विरोधमा हिंसात्मक सङ्घर्ष गर्नु कुनै अन्यथा थिएन, अनुचित थिएन। तर यो तत्कालै कम्युनिस्ट गणतन्त्र आउँछ भनेर सोच्नु बढी आग्रह प्रभावित कुरा थियो, मार्क्सवादको आग्रहबाट आएको कुरा थियो होइन।
त्यो तपाईँहरूले रिग्रेट फिल भयो त्यो,
अझ खैर पछि होइन के होइन, पछि हामीले 46 सालसम्म आउँदा हामीहरू सबै सिङ्गो एमाले तत्कालीन भनौँ न माले नै भनौँ, त्यस बेलाको माले नै सिङ्गो हामीहरू तत्कालमा जनगणतन्त्र चाहिँ कार्यनीति हुन सक्दैन भन्ने हामी सबैको साझा कुरा थियो।
त्यो तपाईँ पनि सहमत हुनुहुन्छ?
म पनि सहमतै थियो। हामीले त्यो रियलाइज गऱ्यौँ कि त्यस हाम्रो यो परिवेशमा तत्कालै जनगणतन्त्र होइन। हामीले 46 सालमा पञ्चायत निर्दल फाल्ने बहुदल ल्याउने नीति लियौँ, मोर्चा बनायौँ, काङ्ग्रेससँग सहकार्य गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, पञ्चायत ढलो, बहुदलीय प्रजातन्त्र आयो। त्यसलाई प्रयोग गर्ने कुरामा बहुदलीय जनवाद रणनीतिको रूपमा उनले ल्याए, त्यसलाई कार्यनीति बनाउन सक्थे होइन। खैर मैले भने कुरा गर्दै थियौँ हामीले त्यस बेला उग्रवामपन्थी कुरा गऱ्यौँ।
माओवादीको कुरा गर्दै थियो,
तर हाम्रो एउटा मैले के देख्छु भने हाम्रो एउटा ब्युटी के थियो भने हामी सबैले झापा विद्रोहमा लाग्ने हामी सबै देशमै बस्नुपर्छ, देशवासीकै काखमा बसेर जनताकै साथ सहयोगले मात्रै परिवर्तनमा जान सकिन्छ। र यसको निम्ति चाहिँ अहिले चीन भारतमा बसेर क्रान्ति गर्ने सोच गर्नुहुन्न भन्ने हाम्रो एउटा कमिटमेन्ट थियो। हामीले त्यसो गरेर त्यसरी जाँदा पुष्पलालले पनि केही गर्न सक्नु भएन, बिपीले पनि केही गर्न सक्नु भएन भन्नेबाट निचोड निकाल्दै हामी चाहिँ देश आधारित भएर जानुपर्छ भन्ने कुरा थियो। हामीलाई त्यस बेला भारतीय संस्थापन पक्षका मानिसहरूले हामीहरूलाई सम्पर्कमा राखेर हाम्रो दिमाग मोड्न खोजेका रहेछन्। अहिले आएर म त्यो विश्लेषण गर्न सक्छु, त्यस बेला म त्यसरी बुझ्दिनँ थिएँ, अर्कै ढङ्गले बुझ्थेँ। हामीलाई सब होइन हस्तक्षेप भन्दा पनि होइन, हामीलाई त्यस बेला हामी बुझ्थ्यौँ अब भारतीय पक्षहरूले हामीलाई नेपाली झापाली नक्सलपन्थी भन्थे, अनि नक्सलपन्थीहरूलाई दमन गरेन हामीलाई पनि ट्र्यापमा पारेर दमनै गर्न, समाउन थुन्न, जेल हाल्न, मार्न खोजेका हुन् भन्ने ठान्ने, तर त्यो होइन रहेछ।
हस्तक्षेप गर्न खोजे रहेछ, खेल्न खोजे।
हामीलाई ज्वाइँलाई पाले जसरी पाल्ने र हामीलाई प्रयोग गर्न खोजेका रहेछ, अब त्यस्तो गर्न खोजेका थिए उनीहरू, त्यो गरेका रहेछन् होइन।
ए तपाईँले सङ्केत गर्नुभएको 52 पछि जुन माओवादीलाई गरियो
खैर त्यस कारण हामीले त्यस्तो उग्रवामपन्थी कार्यनीति लिए पनि पञ्चायत विरोधी हाम्रो जुन जुझारु सङ्घर्ष थियो त्यसले जनतामा एउटा इम्प्याक्ट लग्यो। पछि हामीले त्यसलाई महसुस गऱ्यौँ।
अब माओवादीले चाहिँ कहाँनिर गल्ती गर्यो भन्नु,
तर माओवादीले 52 सालमा जुन उनीहरूले आर्म स्ट्रगल सुरु गरे, त्यो 46 सालमा परिवर्तन भएर त्यो परिवर्तनलाई राजनीतिक परिवर्तनका भनौँ न, परिवर्तन ल्याउने पार्टीहरूले जनतामा लगेर जनतालाई इम्पावर गर्ने काम गरेका छैनन्। त्यसलाई प्रयोग गर्दै सामाजिक आर्थिक परिवर्तनको निम्ति त्यसलाई प्रयोग गर्ने काम गरेकै छैनन्, होइन? त्यसलाई जरा गाडेकै छैन। माओवादीले अब समाजमा उहिले देखिरहेको पुरानो समाजको सामन्तवाद, शोषण, उत्पीडन जो सिद्धिएको छैन त्यसलाई अगाडि सार्दै काङ्ग्रेस एमालेमा आएको विकृतिलाई अगाडि सार्दै उनीहरूले आर्म स्ट्रगलको बाटोले त्यो उचित थिएन, होइन? अब त्यो त उचित थिएन। उनीहरूले 2 वर्षपछि उनीहरूले इन्डियामा गएर इन्डियामा हेडक्वार्टर लाने निर्णय गरे, जुन कुरो चाहिँ बिपीले मान्नु भएन। हुन त बिपी 3 सालमा बिपीले राष्ट्रिय काङ्ग्रेस हुँदा उहाँ भारतकै मद्दतले क्रान्ति, भारतकै मद्दतले निर्माण गर्ने, भारतकै मद्दतले निर्माण हुन्छ भन्ने भ्रममा थिए बिपी, होइन?
भारतमै बसेर क्रान्ति गर्नुभयो,
तर 33 सालसम्म आइपुग्दा जब सिक्किम बङ्गलादेशका काण्डहरू भए, उनले देखे कि भारतले मलाई सहयोग गर्नुको माने मेरो राजनीतिलाई पनि किल गर्नु हो, मलाई पपेट बनाउनु हो,
देशलाई नै बर्बादी गर्नु,
देशै चाहिँ नेपालीहरूको हातमा रहन्न भन्ने जब उनले त्यो 30 वर्षको भनौँ न, 30देखि 33को बिचमा 30 वर्षको बिचमा उहाँले जुन अनुभूत गर्नुभयो, जुन निचोड निकाल्नुभयो र काङ्ग्रेस पार्टीका हजारौँ नेता कार्यकर्तामा सबै एकापट्टि र एक्लो बिपी भए पनि उनले यो विश्लेषण गरेर उनी मेलमिलापको नीति लिएर आए, होइन? उनले यद्यपि उनलाई त्यस बेला पनि रोक्न पटना एयरपोर्टबाट आउँदा सञ्जय गान्धी, इन्दिरा गान्धीका छोरा समेत आएर नेपाल नजाऊ भनिरहेको स्थिति थियो। उनीहरू भारतमा नै बिपीलाई राखेर उनलाई मुजिबुर रहमान लेन्दुप दोर्जे बनाउन चाहन्थे, होइन? यो उनले बुझे।
त्यो बिपीले बुझिसकेको
अब त्यो बुझे। उन त कतिपय मान्छेहरू ज्यान बचाउन बिपी आए भने पनि होला, विभिन्न कारणहरू होला, हो, लखेटेकै हो, ज्यान बचाउने पनि हो, उनको राजनीति पनि हुने थिएन।
थियो। इन्दिराले लखेटेपछि आए पनि भने।
तर के भने उनले त्यतिको लागि मात्रै होइन, ती त त्यसका गौण कारणहरू हुन्, होइन? मुख्य कुरा के भने बङ्गलादेश सिक्किम जस्तो स्थितिमा देश पुग्ने देखेर उनी आए। यो उनका धेरै राजनीतिक कुराले पनि प्रभाव पारेको होला, तर जुन राजनीतिलाई बिपीले विश्लेषण गरेर अघि सार्नुभयो त्यसलाई म सम्मान गर्छु, त्यो महत्त्वपूर्ण कुरा हो। अब खुद्रा खाद्री कुरा अच्छा मैले त्यही उनी त्यसरी बस्न रुचेन।
अब हामी यो माओवादी र एमालेको
46 सालमा खुद त्यस बेला 46 सालको जनआन्दोलनको बेलामा खुद भारतले तत्कालीन मालेलाई राजालाई हटाउन सशस्त्र सङ्घर्ष गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्ने प्रस्ताव पठाएको थियो, त्यसलाई हामीले मानेनौँ।
त्यो माधव नेपालले बैठकमै कुरा गर्नु भन्ने कुरा आएको थियो नि, हो त्यो।
माधव नेपालले होइन, त्यो बैठकको मान त्यो सलिम मिया अन्सारीले प्रस्तुत गरेको कुरा हो, जो आरकेले नलेखिएको इतिहासमा त्यो लेख्नुभयो, मैले हेरेँ। तर म पनि बैठक भएको बैठकमा त्यो कुरो आएको उहाँले जुन उल्लेख गर्नुभएको छ त्यो भनेको
तर मैले सुनेअनुसार माधव नेपालले त्यो कुरा उठाएपछि मदन भण्डारीको अब्जेक्सन आयो अरे भन्ने सुने।
त्यसो होइन। अब त्यो चाहिँ के भने म पनि भएको बैठकमा उठाएको माधव नेपालले होइन। यदि म नभएको बैठकमा उठाएको छ भने त I don't know it, होइन? तर म भएको नेपालमा उठाउने सलिम मिया अन्सारी हुन्। अब यो 12का पछि त्यस बेला राष्ट्रिय परिषद सदस्य थिए। हाम्रो बैठकमा उनले अब मलाई ससुरालीमा जाँदा रका हाकिमले भेटेर माले पार्टीमा यो सन्देश लगिदेऊ भनेको हुनाले मैले राख्न चाहन्छु भने मदन भण्डारी भर्खरै 46 सालको भदौमा महासचिव निर्वाचित भएका थिए। बैठक होइन भएको छैन, उहाँले सम्झिनु भएन कि जे होस् त्यो फ्याक्ट होइन।
तर आरकेले लेखेको किताबमा त सलिम मियाको कुरा गर्नु भएको छैन।
अघि अरू कुनै बैठकमा त्यस्तो भएको भए, म नभएको बैठकमा, म त्यस बेला भारत प्रवासमा काम गर्थेँ, म नभएको बैठकमा पनि त्यस्तो केही भएको भए I don't know it, होइन? तर म पनि भएको बैठकमा चाहिँ सलिम मियाले चाहिँ राखेको माधव नेपालले होइन। उनले कुरा राखेपछि यदि राजा हटाउन तपाईँहरू बन्दुकको लडाइँ लड्नुहुन्छ भने हरेक कुराले, बन्दुकले, ट्रेनिङले, मान्छेले, सेल्टरले, सूचनाले सही उठ्यो, साँचो कुरा चाहिँ साँचो उनले उठाए, अनुमति लिएर उठाए।
जो एमालेको बैठकमा उठेको कुरा साँचो हो यो।
अनि त्यो अनुमति लिएर उठाउँदा माधवले चाहिँ अब त्यो उनले राखिसकेपछि पहिलो कमेन्ट माधवजीको रह्यो। माधवजीले के भने यो राजाले धेरै बेइमान गरेको छ, के लिने हो कि क्या यस्तो सहयोग, यसले धेरै बेइमान गरेको हुनाले यो सहयोग लिएर ठेगान गरौँ कि भनेर यो भनेको चाहिँ फेरि साँच्चै कुरा हो, होइन?
अब नि
त्यसै मैले टुङ्ग्याएँ यति। त्यति भनेपछि धेरैले भन्यो, पछि मैले पनि भनेँ कि यो यसरी लिनु धेरै कारणले अनुचित हुन्छ, यसले क्रान्तिको भलो गर्दैन कि भोलि भारतको अगाडि घुँडा टेक्नुपर्ने कि भोलि राजाको अगाडि घुँडा टेक्नुपर्ने हुन्छ आन्दोलनकर्मीले, यो ठिक छैन भनेपछि मदन भण्डारीले पनि त्यही निचोड निकालेर भन्नुभयो कि यो ठिक छैन, छोडिदिउँ। हामीले पनि त्यो कुरो मानेनौँ, होइन? अब हामीलाई पनि भारत भने दक्षिणकोले हामीलाई इन्भाइट गरिरहेको थियो, त्यहाँ पनि झापा पनि गरेको थियो, त्यहाँ पनि हामीले। तर यिनीहरूले यी दुइटैबाट शिक्षा नलिकन उनीहरूले 52 सालमा सुरु गरे सशस्त्र लडाइँ उग्रपन्थी बाटो, 54 सालमा उनीहरूले सुरक्षाको कारण देखाएर हेडक्वार्टर इन्डियामा लगे र यो अघिल्लो बिपीसँगको कुरा मालेसँगको कुराबाट झस्किएर कि नेपालीहरू हुन्, यिनीहरूलाई सिधै प्रस्ताव राख्ने हो भने यिनीहरू भड्किने रहेछन्, यिनीहरू स्वाभिमानी हुँदा रहेछन् भनेर यिनीहरूले 1996मा यिनीहरूले आर्म स्ट्रगल गरे। 1998मा यिनीहरू इन्डियामा हेडक्वार्टर लगे। त्यसबेला मलाई के लाग्छ भने यी दुईवटा घटनाबाट चेतेका भारतीय रणनीतिकारहरूले सिधै यिनीहरूसँग कुरा गरेनन्, किनभने यिनीहरूलाई नफसाइकन, परिबन्धमा नपारिकन ट्र्यापमा यिनीहरू हाम्रो मुठीमा आउँदैनन् भनेर यिनीहरूले बुझेपछि उनीहरूले कुरै नगरिकन माओवादी लिडरसिप प्रचण्ड अरू अथवा अरू मान्छेसँग कुरै नगरिकन यिनीहरूले भारतमा उनीहरूलाई अनुकूलता दिए, उनीहरूलाई प्रचार गर्न, सङ्गठन बनाउन, सेल्टर लिन, पैसा उठाउन, मेम्बरसिप बढाउन, हतियार खोज्न, गोला बारुद खोज्न आदि इत्यादि 4-5 वर्ष 98देखि लिएर 2001-2सम्म यिनीहरूले यसरी बाहिरबाट सहयोग गरेर उनीहरू पर्याप्त बलियो भएपछि होइन, जब उनीहरूले दाङको हमला गरेर इन्डियाबाट आएको दुई ट्रक हतियार पनि माओवादीको हातमा पुगेपछि उनीहरूले अब यहाँभन्दा बढी यिनीहरूले हतियार शक्ति जमायो भने यिनीहरू भिन्ड्रवाले जस्ता हुन सक्लान्, जसले इन्दिरा गान्धीको हत्याको कारण बने, प्रभाकरण जस्तो होलान् राजीव गान्धीको हत्याको कारण बने, त्यस्तै हुन सक्लान् भनेर उनीहरूले त्यहाँभन्दा बढ्न दिएनन्।
वातावरण चाहिँ बनाइदियो,
वैद्य त्यसपछि उनीहरूले वैद्य सिपी गजुरेललाई समाते, जेलमा हाले।
नियन्त्रणतिर लाग्यो।
पहिले भित्रै उहाँ जहीँ जस्तो भान्जा जस्तो भएर बसिरहेकै थिए उनीहरू, त्यहाँ समाते। धेरै घायल नेता कार्यकर्तालाई उनीहरूले जेलमा हालिदिए, मुद्दा लगाए। यसरी उनीहरूलाई कन्ट्रोल गर्दै ल्याए। यतापट्टि राजासँग पनि उनले खेले र राजाले पनि माओवादीले दमन गर्ने वार्ता छोडेर दमनमा गर्न आउने, पछि अन्ततोगत्वा
बाह्र बुधे जन्मियो,
राजाले पनि आतङ्ककारी भनेपछि अब बाबुराम जसलाई चाहिँ उनीहरूले थुन्न तयार परेका थिए, बाबुरामलाई अगाडि सारेर यिनीहरू दिल्लीमा गए र उनीहरूले बाह्र बुँदे गरेर उनीहरूको भारी बोकेर आए, जगजाहेर छ।
यो त जगजाहेरै छ,
र के भने 2001देखि माओवादी र भारतका रको रिसर्च एन्ड एनालिसिस विङको, उनीहरूको विदेशी विङको मान्छेसँग बसेर उनीहरूले नेपालको कथित क्रान्तिको योजना बनाएका छन्। अरू पछि सत्ताधारीसँग बसेर उनीहरूले नेपालमा यो कथित क्रान्तिका अरू कामहरू गरेका छन्। तत्सम्बन्धी धेरै 9-10वटा आधिकारिक किताबहरू बाहिर आइसकेका छन् होइन।
आइसक्यो।
वास्तवमा भन्ने हो भने देशमा अलिकति उग्र राष्ट्रवादीहरूको सत्ता हुने हो भने यिनीहरूलाई मुद्दा चलाएर, सेडिसनको मुद्दा लगाएर, राष्ट्रद्रोहको मुद्दा लगाएर उनीहरूलाई जेलमा हालिसक्ने कुरा हो होइन। यो वास्तवमा since the time of British rule होइन, त्यस बेलादेखि दिल्लीको सत्ता नेपालप्रति विस्तारवादी छ, उपनिवेशवादी छ। 47मा भारतबाट अङ्ग्रेजले बिदा लिए पनि भारतीयहरूले अङ्ग्रेजका नीति छोडेनन्। अझै पनि उनीहरूले दक्षिण एसियामा साना मुलुकलाई हेप्ने, नेपालप्रति उनीहरूको विस्तारवादी नीति र उपनिवेशवादी नीति छँदैछ। उनीहरू नेपाललाई गरिब राख्न चाहन्छन् विभिन्न ढङ्गले र उनीहरू नेपाललाई आफ्नो मुठीमा राख्न चाहन्छन् होइन। यो स्थिति उनीहरूको यो रणनीति छ। र यस्तो शक्तिलाई बाबुराम र प्रचण्डहरूले क्रान्तिको, कथित क्रान्तिको मित्र ठाने होइन।
अनि यिनी
अझै मैले भने यस प्रकार भने माओवादीले उग्र वामपन्थी गल्ती गरे, त्यो देशभित्रै बसेर लडेको भए त्यो गल्ती, जसरी हामीले पनि झापा आन्दोलनमा नयाँ तत्काल कम्युनिस्ट गणतन्त्र ल्याउने जुन उग्र वामपन्थी नीति लिएका थियौँ त्यसलाई हामीले भित्र सङ्घर्षको क्रममा छोड्यौँ र पछि अर्को कार्यनीति लिएर त्यसलाई रणनीतिक लक्ष्य बनाएर अर्को नीति लिएर हामीले काम गऱ्यौँ। उनीहरूले पनि त्यसो गर्न सक्थ्यो, कम नोक्सान। तर उनीहरू 58 सालदेखि इन्डिया बसेको हुनाले उनीहरू परिबन्धमा पर्दै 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 गएर अन्ततोगत्वा बाह्र बुँदे गरेर होइन, भारतीय सत्ताधारीहरूसँग एग्रिमेन्ट गरेर होइन उनीहरूको हितलाई नोक्सान नपुर्याउने, उनीहरूले भने जस्तो एक मधेस एक प्रदेश, हिन्दी भाषा, स्वतन्त्र आत्मनिर्णयको अधिकार होइन, खुकुलो नागरिकता, तमाम कुरा भारतको टोटल भारतको डिजाइन बोकेर माओवादी लिडरसिप आयो।
सबै भारतको डिजाइनमा भयो।
अनि त्यस कारण मैले दोस्रो भने यस प्रकार यद्यपि माओवादी आन्दोलनमा जो जो मान्छेहरू लागे, जनसाधारण लागे, नेता कार्यकर्ताहरू, विभिन्न कार्यकर्ता सदस्यहरू लागे, उनीहरू नेपाली जनता, नेपालको परिवर्तन, नेपाली जनताको मुक्ति, राष्ट्रको भलाइ भनेर लागे र उनीहरूले त्यसरी लागे। तर उनीहरूको त्यो सेन्टिमेन्टलाई, उनीहरूको त्यो भावनालाई सम्मान गर्ने कर्तव्य नेतृत्वको हुन्थ्यो।
त्यो नेतृत्वलाई चाहिँ थाहा थियो भारतले हामीलाई प्रयोग गरिरहेछ भन्ने नेतृत्वलाई थाहा थियो,
उनीहरूले पछि भलिभाँति थाहा थियो नि, उनीहरूले त भलिभाँति थाहा भएर नि उनीहरूले भारतलाई प्रयोग गऱ्यौँ भने पनि
तर यहाँ त सुरुङ युद्ध गर्ने कुरा थिए भारतसँग होइन।
त्यो ती सबै कुराहरू उनीहरूका जसरी आए पनि त उनीहरूले भारतलाई प्रयोग, भनौँ उनीहरूले त सबैले एकअर्कालाई विरोधीलाई प्रयोग गर्दै आएका पनि हुन् होइन।
तर त्यो 40 बुँदे बुँदा थियो नि जुन शेरबहादुर देउवालाई बुझाइएको, त्यो त भारत विरुद्धै लक्षित थियो त।
सुन, त्यसरी कुरो उठान भए पनि अब बैठान के भयो त्यो महत्त्वपूर्ण त्यो हो नि त। सुरुवात उनीहरूले क्रान्तिको नाममै गरे, प्रतिक्रान्ति गर्छौँ, भारतको गुलाम हुन्छौँ भनेर त कसैले साथ दिने कुरा उठ्दैन थियो। उनीहरूले त्यो उठाएर त्यो
त्यो भारतलाई पनि थाहा थियो तिमीहरू यो यो डिजाइनबाट गर भनेर उसले।
होइन, त्यसो भन्नुभन्दा पनि यिनीहरूले सुरुमा सेन्टिमेन्टल्ली अब प्रचण्डहरूले, खास गरी प्रचण्डले सेन्टिमेन्टल्ली नै अब क्रान्तिको कुरालाई जसरी हामी झापामा आफ्नै ढङ्गले भनौँ न विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमबाट प्रभावित भएर हामीले तत्काल कम्युनिस्ट गणतन्त्रलाई नीति लियौँ। अब सायद प्रचण्डले पनि त्यसरी नै गरेका होलान्। म भने सुरुदेखि नै विदेशीले सिकाएर आए भनेर मैले भन्ने ठाउँ पाएको छैन, यस्तो मैले देखेको छैन।
अब नि
तर के भने पछि उनीहरूले जुन उनीहरूको प्रकार हुन्छ, खास गरिकन उनीहरूले दिल्लीमा हेडक्वार्टर लानु, उनीहरूले उग्र वामपन्थी गल्ती गर्नुभन्दा हजार गुणा गल्ती थियो।
प्रकारान्तरले अब नि
यसले गर्दा उनीहरू चङ्गुलमा परेर भने लास्टमा भने यस प्रकार उनीहरूले 12 बुँदे गरेर आउँदा उनीहरूले धेरै राष्ट्रिय हितलाई घात गरेर आए होइन।
जस्तो एमालेको चारवटा घात भन्नुभयो तपाईँले,
त्यो उसको वर्गघात हो, यिनीहरूले राष्ट्रिय हितमा घात गरे, राष्ट्रघात गरे।
राष्ट्रघात। अब नि अब
अब तेस्रो कुरा पछि यिनीहरू अब यिनीहरूको सहकार्य भयो। पछि 75को फागुन 3 गते यिनीहरूले एकीकरण गरे। त्यसबेला पनि राजनीतिक वैचारिक सैद्धान्तिक कुराभन्दा पनि सत्ता सरकार चलाउनको लागि एकीकरण गरे र त्यसबेला उनीहरूको विश्लेषण के आयो भने अब राजतन्त्र गइसकेको हुनाले सामन्तवाद गयो, पुँजीवाद हाबी भयो, संविधानमा पनि समाजवाद उन्मुख रहेको छ, त्यसकारण यो पुँजीवाद गयो, अब समाजवादी क्रान्ति गर्ने भन्ने विश्लेषण अगाडि सारे। यस प्रकारले यहाँ आउँदा के हो भने नेपाली समाज अहिले पनि यो औद्योगिक पुँजीवाद छैन हाम्रोमा होइन। हामीमा जे पुँजीवाद छ नोकरशाही, दलाल, आसेपासे, क्रोनी पुँजीवाद होइन, यो माफिया पुँजीवाद नै छ। त यसले औद्योगिकरण गर्दैन। नेपालमा जुन किसिमको पुँजीवादीकरण हुनुपर्ने त्यो भएको छैन। र यिनीहरूले जुन ढङ्गले जनवादी क्रान्ति पुरा भयो, अब संविधानमा पनि समाजवाद उन्मुख लेखियो, त्यही कारण अब समाजवादी क्रान्ति सुरु भयो भनेपछि उनीहरूले वास्तवमा नेपाली क्रान्तिको चरित्रमा पनि घात गरे। त्यही कारण मैले छोटोमा भन्ने हो भने अघि मैले भनिसकेँ, एमाले वर्गघात गरेर वर्गघातको आधारमा उपयोग बढेको, माओवादी राष्ट्रघाती बाटोमा अन्तिममा अवतरण भयो र यिनीहरूले 75 सालमा पुग्दा यिनीहरू क्रान्तिघाती भएर आए।
राष्ट्रघात।
र चौथो कुरा के भने यसो गर्दा उनीहरूले 74को असोजदेखि जब यिनीहरूले गठबन्धन गरे त्यो पनि यिनीहरूले राजनीतिक सैद्धान्तिक आधारमा होइन, खालि सिट जित्नको लागि टेक्निकल आधारमा गठबन्धन गरे।
अब अहिलेको विवाद छ नि,
र सुन्नुहोस् मैले भन्छु, त्यसपछि अनि 75 सालको पार्टी एकीकरण पनि सरकार टिकाउनको निम्ति टेक्निकल्ली गरे, राजनीतिक सैद्धान्तिक आधारमा भन्दा पनि, र जो राजनीतिक सिद्धान्त आयो त्यो गलत क्रान्तिघाती थियो। यस प्रकारले वर्गघात, राष्ट्रघात, क्रान्तिघात र प्राविधिक एकता, यी चारवटा मुख्य दोष अहिलेको यो जुन यिनीहरूको अहिलेको जुन यो उनीहरूको विवाद झगडा द्वन्द्वका पृष्ठभागमा यी कारणहरू छन्।
विस्फोट भएको छ द्वन्द्व। अब यहाँ कुनै राजनीतिक सैद्धान्तिक कारण छैन।
अब छन्, तर अहिले के भने अहिले यिनीहरूको एकीकरण पश्चात जब ती दुईटा पार्टीको केन्द्रीय समितिको बैठक बसेन, कुनै सम्मेलन भएन, त्यसले निर्णय गरेर त्यो एकीकरण भएको होइन। एकीकरण केपी र प्रचण्डको सम्झौताले भएको। त्यो एकीकरणको दिनमा पनि मैले नै त्यस बेला त्यस दिन चाहिँ केपीले हामीसँग कुरा गर्ने एउटा समय राखेकोले 15 गते टिका थियो, टिकापछि कुरा गरौँ भनेकोले म त्यो 17 गतेको दिन चाहिँ 15 भयो 16 भयो र 17 गते कुरा गरौँ भनेर म केपीलाई बिहानैदेखि मैले खोजिरहेको थिएँ। पछि केही नहुँदा मैले टिभीसीमा आउन सुरु गरेपछि मैले माधवसँग झलनासँग कुरा गर्दा हामीले त खबर केही थाहै छैन, अब यस्तो हुन खोजे खोइ केपीले के गर्न खोजेको हुन् हामीले थाहै छैन भन्नु, उनीहरूलाई पनि थाहा नदिकन खालि पछि लास्टमा 17 गतेको प्रेस कन्फरेन्समा मात्रै उनीहरूलाई उपस्थित गराएको यो स्थिति हो। त्यस कारण यो यस्तै भएपछि के भने पार्टीको संस्थागत निर्णय बिना, पार्टीको एउटा भनौँ म्यान्डेट नलिकन होइन, जुन ढङ्गले केपी र प्रचण्डले यति ठुलो निर्णय गर्न सके पार्टी मर्ज गर्ने, त्यसले गर्दा यी दुइटैमा स्वेच्छाचारी तन्त्र हाबी भयो। किन यो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा त एमालेको सेन्ट्रल कमिटीको पनि डिसिजन होइन, पिबीको पनि होइन, त्यस्तै माओवादी केन्द्रको पनि होइन, दुईवटा नेताले यत्रो गरेपछि त अब यो हामीले जे गर्दा पनि हुन्छ भन्ने कुरा रह्यो। र केपी ओली त्यसको पहिलो अध्यक्ष, प्रचण्ड दोस्रो अध्यक्ष भए, प्रधानमन्त्री पनि उनी भएपछि उनमा त्यति गरेपछि स्वेच्छाचारिता बढ्यो। किन यो सबै सिर्जना मेरो हो, मेरै नाममा भोट आयो, मेरै र प्रचण्डको डिसिजनमा निर्णय भयो।
अनि प्रचण्डलाई पनि कार्यकारी अध्यक्ष जिम्मे त दिए नि त मङ्सिर, गत मङ्सिरदेखि।
सुन्नु मैले होइन त्यो छोडिदियो मैले त्यस बेला कसरी त्यस्तो भनेर त्यो स्वेच्छाचारी तन्त्र आयो। त्यो स्वेच्छाचारी भएर केपी ओलीले पहिलेदेखि उनीहरूको भित्रमा गुटबन्दी थियो, त्यो गुटबन्दीलाई प्रोत्साहित गरे। त्यसको आधारमा आफ्ना नजिकका मान्छेले जे जे भन्थे त्यो त्यो गर्दै जाँदा धेरै जनताको समस्या हल भएन, भ्रष्टाचार भयो, अनियमितता भयो, असुरक्षा भए, जनताको काम कुराहरू भएन। त्यस कारण यी कुराहरू बढ्दै जाने क्रममा अब प्रचण्डलाई उनले जुन भूमिका दिन्छु भनेको प्रचण्डलाई पनि उनले त्यो भूमिका दिएनन् र पार्टी पूर्व एमालेका पनि धेरै नेताहरू जुन छन् अहिले प्रधानमन्त्री पनि भइसकेका, उनीहरूलाई पनि मान दिएनन्, सम्मान दिएनन्, ठाउँ दिएनन्, कुरा सुनेनन्।
त्यो केपीको चरित्र के चरित्र हो यो?
होइन, त्यो कारण उनमा जुन स्वेच्छाचारी तन्त्रलाई फागुन असोज 17 गते र फागुन 3 गते 75 सालमा जुन मान्यता दिए, जेठ 3 गते जुन मान्यता दियो, त्यो किन मान्यता दिएन?
जेठ 3 गते
सबैले त्यसलाई मानेर गए, दुईटाले जे गर्यो त्यही, तिनीहरू जेका पाइलट भनेर उनीहरूले जे निर्णय गर्छन् अरू सबै त्यसको चाहिँ कार्यान्वयन गर्न मात्रै भए।
हामी जेठका दुईटा पाइलट पनि भने,
त्यस बेला पार्टीको रूप
अनि त्यो दिन निरीह चाहिँ किन भएको थियो अरू केपीसँग?
त्यस बेलाको सत्तामा जाने स्वार्थले सबै वशीभूत भएका थिए क्या।
जस्तै माधव नेपाल बोल्दै बोलेनन्, झलनाथ खनाल बोल्दै बोलेनन्,
अरे अरे होइन, अब सत्तामा जाने अघिल्लो दिन चुनावमा सिट ल्याउन सकिन्छ, 2 नम्बर र 3 नम्बरको पार्टी मिलेर 1 नम्बरको काङ्ग्रेसलाई ढाल्न सकिन्छ भनेकोले एक्लै गरे पनि बोलेनन्, पहिले विरोध पहिले भए पनि पछि बोलेनन् र त्यो ठुलो ठुलो गल्ती भयो। उनीहरूले पार्टीको विधान, पार्टीको न्यायावली, पार्टीका पद्धतिहरू नागेर जुन एकल निर्णय गरियो त्यसलाई मान्ने जुन त्यहाँ फागुन असोज 17 गते 74 पनि ठुलो गल्ती गर्यो यो सिङ्गो पार्टी एमाले र
त्यसैको सजाय भोग्दैछन् आज हो।
अनि जेठ 3 गते पनि 75 सालमा त्यत्रो ठुलो निर्णय गर्दा पनि उनीहरूले बोलेनन्, जे निर्णय गरेन। अब त्यो निर्णय उनीहरूले जुन म्यान्डेट दिए नि, त्यो म्यान्डेटलाई केपी ओलीले दुरुपयोग गरे।
त्यसैले शक्तिशाली भए केपी ओली,
भयो उनीहरूलाई दिएको म्यान्डेटलाई उनीहरूले दुरुपयोग गरे। अब प्रचण्डले त्यो प्रचण्डलाई पनि आफ्नो पार्टीमा केपीले जसरी खेल्ने त उनीहरूलाई पनि अधिकार दिए, तर उनले राष्ट्रमा केपीले जस्तो खेल्न पाएनन् नि, किनभने 1 नम्बरको अध्यक्ष पनि होइन, पार्टीलाई पनि घुमाउन सकेनन्, उनी प्रधानमन्त्री पनि होइनन्, सरकार पनि घुमाउन सकेनन्। तर केपी प्रधानमन्त्री पनि पार्टी अध्यक्ष पनि भएको नाताले उनले जुन अनुचित ढङ्गले माधवले, झलनाथले, ईश्वर पोखरेलले, वामदेवहरूले जसले चाहिँ केपी ओलीको यो स्वेच्छाचारी तन्त्रलाई 74 सालको असोजमा स्वीकृति दिए, 75 सालको जेठ 3 गते स्वीकृति दिए र यी तिनवटा वर्गघात, राष्ट्रघात र क्रान्तिघातका सिद्धान्तमा उभिनेहरू अब यहाँ टेक्निकल्ली केपी ओलीका बाधा भए।
त्यसैको प्रतिफल हो, त्यसैको प्रतिफल। अब नि
अनि त्यसकारण अब बाधा हुँदै गएपछि अब केपी ओलीले जथाभावी गरे, मैले त जे जति गरेँ त्यो सरकारमा गएपछि अब पेल्दै थिच्दै जाने, गलत काम, गलत विधायकहरू ल्याउने, विधेयकहरू ल्याउने, अब शक्ति केन्द्रीकरण गर्ने, गलत गलत कामहरू गर्ने, अब एमसिसीलाई पास गराउन पेल्ने जस्ता, अब लिम्पियाधुरा लिपुले कालापानीको इस्युमा अब जमिनै फिर्ता लिन्छु किन नक्सा निकाल्ने, म नक्सै छाप्दिनँ भनेर उसले यो लिपु लेकदेखि आएको लिपु खोलालाई काली नदी मानेर भारतसँग सम्झौता गर्ने ठाउँ राख्नको निम्ति उनले नक्सा छापिरहेका छैनन्।
हो हाम्रै नक्सा बनाउँछु भन्ने।
यस्तो ढङ्गको बाटोमा लागेपछि यो अति भयो, यो धेरै यति अति भइसकेपछि होइन अब शिशुपालका पनि 99 अपराधसम्म अब भनौँ न ऊमाथि ऊ विस्फोट भएन, 100 अपराध भएपछि शिशुपालको सिद्धिपछि अहिले यो कोरोना आएकै बेलासम्ममा केपी ओलीका यी 100 अपराधहरू पुगे, त्यस कारण यो विस्फोट भएको हो कि।
अब नि होइन म हो अब मैले अब नि
त्यही कारण अघि तपाईँले जुन भन्नु यो यही बेला नै किन गरे भन्ने भन्दा पनि यही बेला यो विस्फोट भयो क्या।
हो
जस्तो भने 2 वर्षसम्म यसो सुन, 2 वर्षसम्म त केपी ओलीमाथि प्रश्न उठाउन नसक्ने संविधानै थियो, अनि भनौँ न अविश्वासको प्रस्ताव राख्न सकिन्न थियो।
जनताले घरभित्र थुनेर तर उनी
अब त्यो 2 वर्ष उनको पुगिसकेपछि 74-76को फागुन 3 गते उनको 2 वर्ष पुगेपछि अब उनलाई अविश्वासको प्रस्ताव राख्ने स्थिति आएपछि अनि सलबलाउन सुरु गरे।
3 गते
त्यसपछि उनीहरू बिस्तारै अब केपी ओली, मैले अहिले भन्छु, म माधव नेपाल, झलनाथ खनाल, वामदेवलाई, ईश्वर पोखरेल भन्छु, तपाईँहरू केपी ओलीका बाधा हुनुभएको थियो। यो मेरो ननीको बोली भए पनि मित्रहरू म तपाईँलाई बाधा भन्छु, किन तपाईँहरूले केपी ओलीले जे गरे त्यसलाई संस्थागत हिजो गर्नु भएन र उनलाई मिचेर पेलेर आफ्नो स्वेच्छाचारी ढङ्गले जान दिनुभयो, त्यसैको प्रतिफल हो कि उनले यति धेरै गरे कि आज तपाईँहरूलाई सहन सक्नु भएर विस्फोट भयो, सकेनन् नि उनीहरूले। त्यस कारण यो चाहिँ यो बेलामा आएर यो 74 असोज 17 गतेदेखि 75 फागुन जेठ 3 देखि जे जे जसरी केपीले स्वेच्छाचारी ढङ्गले काम गरे, गुटबन्दीको हिसाबले काम गरे, आफ्ना कलिग्सहरूलाई पाखा लगाउने काम गरे, पार्टीका विधान नीति सारा कुरालाई त्यसलाई मिच्ने धोती लगाएर जाने काम गरे होइन।
हो 75 जेठ 3 मिच्ने काम गरे।
उनले आफूलाई चाहिँ यो भूतार धरातलकै मान्छे नभएर स्वर्गको आकाशको मान्छे उनले परिकल्पना गरे। अनि यसलाई खप्न नसक्दा अहिले विस्फोट भएको।
अब नि
त्यस कारण अब मैले भन्छु यति भनेपछि अगाडि जाउँ, यो विस्फोटमा अहिले त्यो वर्गघातको कुरा उठेको छैन, उठाउने मान्छे पनि म देख्दिनँ, राष्ट्रको पनि कुरा उठेको छैन, उठाउने मान्छे पनि छैनन्।
राष्ट्रघातको कुरा उठेन,
र यो टेक्निकल्ली एकीकरण भएर हाम्रो यो समस्या बन्नु भन्ने उठाउने पनि छैनन्। अहिले वास्तवमा यो जुन विस्फोट छ, यो विस्फोटमा यिनीहरूको जुन भनौँ न पावर सेयरिङ होइन, भाग शान्तिको कुरा, अनि यही सङ्गठन सञ्चालनको कुरा, सङ्गठनमा अराजकता भएको कुरा, सङ्गठन निष्क्रिय भएको कुरामा अहिले यो विस्फोट भएको हो। त्यस कारण अहिलेको यो विस्फोटले अघि मैले भनेको वर्गघात, क्रान्तिघात, राष्ट्रघातलाई को एउटा पनि प्रश्न उठाएको छैन प्रत्यक्ष रूपमा, अहिले उठाउँदैन।
राष्ट्रघात उठाउँछ कि उठाउन्न?
अहिले यिनीहरूको मुख्य रूपमा पावर सेयरिङमा केन्द्रित छ, सङ्गठन सञ्चालनमा केन्द्रित
अब नि यिनीहरूको भित्रको यो झगडा छ नि, केपी ओली सचिवालय बैठक बोलाउन पनि आँट्नु भएन, तर धन्न अत्यन्तै विरोध भएपछि दुई पटक बोलाउनु भयो। त्यसमा पनि आज उहाँहरूको स्थायी समितिको बैठक बोलाउने भन्ने कुरा थियो, त्यो स्थायी समिति बैठकबाट केपी ओली किन भागिरहनु भएको छ?
छ। अब यति भनेपछि मैले तपाईँको एउटा कुरालाई क्लियर गरेर म यसमा आउँछु। एउटा किन यी तिनवटा घातले, वर्गघात, राष्ट्रघात, भने यिनीहरूको क्रान्तिघात, पछि टेक्निकल्ली पार्टी सञ्चालन गर्ने कुराले हिजो एमाले भनौँ न एउटा पुँजीवादी पार्टीको रूपमा गएको थियो। अहिले त्यही सिद्धान्तमा आएपछि अहिलेको यिनीहरूको कम्बाइन्ड पार्टी पनि एउटा भनौँ न, मोहन विक्रम कामरेडले भन्नुहुन्छ निम्न पुँजीवादी पार्टी, निम्न पुँजीवादी होइन, निम्न पुँजीवादी होइन, यिनीहरू मध्यम पुँजीवादी, यिनीहरू मिडल क्लासलाई क्याटर गर्ने पुँजीवादी हुन्, यिनीहरू मध्य निम्न पुँजीवादी होइनन्। यी पुँजीवादी र नेपालमुखी होइनन्, विदेशमुखी पुँजीवादी पार्टी हो यिनीहरू। यस्तो यसमा गरे। त्यस कारण पार्टीको नाम उनीहरूले दोहोरो कम्युनिस्ट पार्टी राखे पनि यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू स्वघोषित कम्युनिस्ट हुन्। यिनीहरूको सिद्धान्तले, यिनीहरूको कार्यदिशाले, यिनीहरूको के भन्नु संस्कृतिले, यिनीहरूको कार्यशैलीले, यिनीहरूका नीतिहरू, यिनीहरूले जे जसरी देश चलाइरहेका छन्, यिनीहरूको नीतिले नेकपा एउटा पुँजीवादी पार्टी हो, विदेशमुखी पुँजीवादी पार्टी हो। मैले कुरा गरौँ र त्यस विषयमा प्रश्न उठाएर यो केही डिबेट भएकै होइन। अहिले त्यो विदेशमुखी पुँजीवादी पार्टी होइन, विदेशमुखी पुँजीवादी पार्टी पनि त चल्न सक्छ नि त।
सैद्धान्तिक विभेद हुन्थ्यो भने
त्यसको शर्त के हो भने अब कम्युनिस्ट पार्टी मात्रै चल्ने त होइन दुनियाँमा, पुँजीवादी पार्टी पनि चल्न सक्छन् होइन। तर कुनै पनि पार्टी चल्नको निम्ति त्यो पार्टीले स्वीकार गरेको विधान अनुसार त्यसको सञ्चालन हुनु पर्यो। त्यसले पार्टीलाई सञ्चालन गर्ने विधानका उपनियमहरू, नियमावली बनाएका हुन्छन्, त्यो नियमावलीहरूभित्र हुनु पर्यो। कतिपय विधानमा बसेर त्यो पार्टीले साङ्गठनिक निर्णयहरू गरेको हुनुपर्छ, त्यसलाई मानेर चल्नु पर्यो। यस्तो भयो भने पुँजीवादी त के, देश विरोधी अराष्ट्रिय पार्टी पनि चल्छ, त्यो व्यवस्थित भएर चल्छ। उसका नीति विचार सिद्धान्त भलै तपाईँ हामी विरोध गरौँ, तर त्यो पार्टीमा त्यो सुव्यवस्थित ढङ्गले चल्ने, त्यसमा मिलेर जाने होइन, सबैले त्यसका निर्णयहरूलाई पालन गरेर जाने हो भने विधानअनुसार काम हुनु पर्यो, नियमावली अनुसार हुनु पर्यो, निर्णय अनुसार हो।
विधानमा चल्नु पर्यो भने त्यो भएन, त्यो
त्यो भएन। अहिले केपी ओलीले जुन ढङ्गले 74को असोज र 75को जेठ 3 गतेदेखि जुन ढङ्गले सञ्चालन गर्नुभयो, उहाँले स्वेच्छाचारी ढङ्गले, गुटवादी ढङ्गले चलाउनु भयो होइन। र उहाँले सबै ती विधान नियमावली निर्णयहरूलाई भनौँ न धोती लगाएर जानुभयो र यसले गर्दा सबै नेताहरूको मानहरण र अधिकारविहीन भएको हुनाले यो विद्रोह भएको। त्यस कारण अहिले म तपाईँलाई भनौँ, अहिलेको यो विद्रोह चाहिँ यिनीहरूको राष्ट्रघात, वर्गघात, यो टेक्निकल सिद्धान्तसँग छैन होइन, यो सम्बन्धित नै छैन।
क्रान्तिकार छैन,
यो अहिले खालि सङ्गठन सञ्चालनसँग सम्बन्धित भएको छ र त्यो सङ्गठन सञ्चालित त्यो पावर सेयरिङको रूपमा देखा परेको छ, स्वेच्छाचारी तन्त्रको विरोधको रूपमा देखा परेको छ।
पावर सेयरिङ भन्ने। अब नि अब यति हुँदा हुँदै विधिसम्म चल्नु भएन भन्ने त प्रश्न भइगयो, तर मिटिङ कल गर्न नि ओलीले किन आपत्ति?
अनि अब एउटा कुरा के भने, अब यसो गर्दा हुन त भलै अहिले जो जो विरोध पक्षमा छन् होइन, विरोध पक्षका एकजना मान्छे प्रचण्ड लाई पनि उनको पार्टीले, उनको हिस्साले, माओवादी केन्द्रले केपी ओली जस्तै हुने, केपी ओली जस्तै स्वेच्छाचारी हुने अधिकार दिएको हो। तर उनले त्यो स्वेच्छाचारी भएर काम गर्ने ठाउँ पाएनन्। अब ठाउँ पाएको भए यिनी पनि त्यस्तै हुन्थ्यो होलान् होइन, त्यो हेरौँ।
ए
तर केपी ओली चाहिँ पार्टी अध्यक्ष पनि भए, प्रधानमन्त्री भयो। त्यस कारण उनलाई देशभरि नै स्वेच्छाचारी तन्त्र चलाउन पनि सजिलो भयो, पार्टीलाई पेल्न पनि सजिलो भयो।
अनि आफ्नो विरोधी गुटलाई फुटाउनेतिर बढी लागिरहनु भयो नि त केपी ओली।
अब सुन्नुहोस्, अब यसरी आएको हुनाले केपी ओलीले यसो गर्दा यस्ता विवादहरू बिचबिचमा पनि उठ्दै गए। केपी ओलीको विवादलाई सम्बोधन गर्ने तरिका के रह्यो भने टालटुले तरिका रह्यो कि अब नेकपामा जति पनि गुट छन् अहिले होइन, माधवजीको छ, झलनाथको होला अथवा वामदेवको होला होइन, जसको होला न अथवा प्रचण्डको होला, यी गुट नेताहरूका केपी ओलीले अनुमान गरेका स्वार्थहरूलाई सम्बोधन गरेर केपी ओलीले जे अनुमान गर्छन् होइन, ती स्वार्थहरूलाई सम्बोधन गरेर पार्टीलाई चलाउने, तर पार्टीको विधान, पार्टीको नियमावली, पार्टीका निर्णयलाई लागू गरेर होइन।
वामदेवको, ईश्वरकै होला,
तर केपी ओलीको यो पार्टीभित्रका यस्ता साङ्गठनिक झैझगडाहरूलाई, विवादहरूलाई सञ्चालन गर्ने उनको नीति भनेको टालटुले नीति हो, जसले गुटका नेताहरूका इन्ट्रेस्टहरूलाई सबै कुराको जति पनि पार्टीमा अध्यादेश ल्याउँदा जति पनि सरकारको सञ्चालन, सरकार भनौँ न सरकार सञ्चालन गर्ने क्षमतामा जुन प्रश्न उठ्यो, नैतिकतामा जुन प्रश्न उठ्यो, भ्रष्टाचारका जे जति पनि प्रश्नहरू छन् उहिलेदेखि 33 किलोसम्मदेखि ओमिसम्मका जति पनि प्रश्नहरू छन् यस्ता कुराहरू र अरू जति पनि भित्रका गलत कामहरू पार्टी सञ्चालन गर्दा दोहोरो जिम्मेदारी दिने, आफ्ना मान्छेलाई ल्याउने, अरूलाई पाखा पन्छाउने जे जति पार्टीभित्र पेलान भएका छन्, यी सारा कुराको समाधान गर्न माधव नेपालले चाहिँ यसलाई अब यो टालटुले ढङ्गले समाधान गर्यो भने केही हुँदो रहेछ।
भ्रष्टाचारका कुरा, अब पछिल्लो ओम्नीसम्मकै कुरा गर्नु,
यसलाई अब पार्टीको विधान, पार्टीको नियमावली र पार्टीका निर्णयहरूलाई कार्यान्वयन गर्ने विधिमा सबै एकजुट भयो र प्रधानमन्त्रीलाई पनि ल्याइयो भने मात्रै चाहिँ अब हाम्रो होइन उनीहरूको यो पार्टी सुशासन चलित हुन्छ भने। त्यस कारण यो एउटा पक्षले अब माधवजीहरूले, प्रचण्डको पक्षले यो ढङ्गले अहिलेको कलहलाई उनीहरूको भनौँ न पावर सेयरिङदेखि लिएर तमाम इस्युहरूलाई सम्बोधन गर्ने उनीहरूको प्रयत्न देख्छु म होइन। केपीको प्रयत्न चाहिँ जस्तो वामदेवलाई संसदमा ल्याउने, प्रधानमन्त्री बनाउने, माधव नेपाललाई तेस्रो
प्रधानमन्त्री बनाइदियो, प्रचण्डलाई हिजो मङ्सिरमा भएको सहमति अनुसार कार्यकारी अध्यक्ष दिन्छु,
माधवलाई तेस्रो अध्यक्ष बनाउने, प्रचण्डलाई के के दिने, होइन होइन बिल्कुल वाहियात कुरा हो।
यो तेस्रो अध्यक्ष बनाउने भन्ने कतिको सुहाउँदो कुरा हो यो। अनि केपी ओली किन यस्ता जग हँसाउने कुरा ल्याउँछन् भने के
होइन होइन केपी ओली चाहिँ उनी पार्टी विधान अनुसार उनको पुँजीवादी पार्टीलाई पनि चलाउन चाहन्नन्, उनी नियमावली पनि मान्दैनन्। उनी पार्टीको उनी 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 स्वेच्छाचारी भएर जान चाहन्छन्।
उनी के चाहन्छन् त वास्तवमा? तपाईँसँग सङ्गत पनि छैन त,
उनले जे मन लाग्यो, कम्युनिस्ट पनि होइनन् उनी, राजनीतिज्ञ पनि होइनन् के, उनीहरू बडो डिस्पोर्ट भए क्या, निरङ्कुश भए, कुनै नीति विधान कार्यक्रम केही नमान्ने भए।
उनी एउटा कम्युनिस्ट होइनन्। अब नि मलाई यहाँनिर एउटा जिज्ञासा लागेको कुरा के, जस्तो 20 गतेको सचिवालय बैठकमा केपी ओलीले आत्मआलोचना गरे भन्ने कुरा भयो कि, सायद आत्मआलोचना भने अब म पहिलेको गल्ती दोहोऱ्याउँदैन, अब म नयाँ ढङ्गले विधिसम्म चल्छु भने होला नि त। तर त्यस्तो मान्छेले आउँदै गर्दा फेरि सचिवालयकै बैठक हिजो छोडेर हिँडिदिनु भयो, 24 गतेको बैठक झनक्क रिसाएर हिँडिदिनु भयो, स्थायी समिति बैठक बोलाउनै चाहनुहुन्न। आत्मालोचना गरे अनुसार तपाईँ अब पार्टी विधि विधान अनुसार चल्नुहोस्, तपाईँले भने जस्तो एक व्यक्ति एक पद अनुसार तपाईँ चल्नुहोस् भन्दा उहाँ झोकेर किन निस्किनु भयो?
होइन, एउटा कुरा के भने केपी ओलीले जे जुन ढङ्गले अघि तीन घाती सिद्धान्त, टेक्निकल प्रणाली होइन, र जुन ढङ्गले उनले स्वेच्छाचारी तन्त्र, गुटतन्त्र उनले चलाए, पार्टी अध्यक्ष पनि हुन् र प्रधानमन्त्री पनि हुन्, के केपी ओली एक्लै हुन् र? यसो गर्न केपी ओलीका आफ्ना मतियारहरू छैनन्? र सिङ्गो पार्टीभरि देशदेखि काठमाडौँदेखि लिएर 75 जिल्लामा उनीहरूका मान्छेहरू, उनका मान्छे छन् र उनका मान्छेको, उनले प्रोटेक्ट गरेका मान्छेको, उनले तानेर ल्याएका मान्छेको, अधिकार दिएर राखेका मान्छेको यदि भनौँ न यो विधि विधान अनुसार जाने हो भने उनीहरूको अधिकार कटौती हुने भयो, उनीहरूले आफूलाई हिजो पाए खाइ पाए आएको अधिकार जाने भयो, उनीहरूले आफूलाई असुरक्षित गर्ने भए।
मेचीदेखि महाकाली भनौँ न,
त्यही कारण उनीहरू तपाईँ हाम्रो केपी ओली एक्लो हो र यी सारा जुन यसलाई भनौँ खरिजुकाहरू छन्, खरिजुका बुझ्नुहुन्छ नि, लेकको पातलेको रुखमा बसेर मान्छे हिँड्दाखेरि माथिबाट
संयन्त्र खरिजुकाहरूलाई सुरक्षा दिनलाई, संरक्षण गर्नलाई,
यी केपी ओली एक्लै छैनन् त यिनलाई खरिजुकाहरूले जुन साथ दिइरहेका छन् त यिनले यहाँ बसेर जे बैठक गरे पनि बैठकबाट गएपछि खरिजुकाहरूको आवाज आउँछ, सल्लाह हुन्छ
जस्तै वामदेवलाई राष्ट्रिय सभामा ल्याउने कुरा केपी ओलीले पहिला सचिवालय बैठकको केही क्षणमै होइन भनेर बोलिदिएका थिए होइन?
होइन। त्यो भने त्यही कारण उनले चाहिँ भनौँ उनी एक्लै होइनन् र उनले जुन जस्तो केपी ओली चाहिँ एउटा भनौँ न संस्थाको लिडर, सरकारको प्रधानमन्त्री भएको नाताले पार्टी बाहिर पनि सरकारको प्रधानमन्त्रीको नाताले यिनको जय जयकार गर्ने धेरै खरिजुकाहरू छन् र पार्टीभित्र पनि उनले नियुक्त गरेका उनको भनौँ वरद हस्तले वरदान पाएर अधिकार इन्जोय गरेका हजारौँ हजार मान्छे छन्। त्यही कारण उनीहरू केपी ओलीले अहिले उनीहरूको इन्ट्रेस्टलाई बोकिरहेका छन्। तपाईँले किन गर्यो होला भन्ने तपाईँलाई लाग्छ नि, किन गर्यो भने KP Oli as a prime minister and KP Oli as a chairman of double Nekapa होइन, उनले जुन जनमत बनाएको छ, जुन जनशक्ति बनाएको छ, त्यही जनमत र जनशक्तिले नै उनलाई यो हैवान बनाएको।
त्यसैको संरक्षणलाई केपी ओलीले काम गर्नुपर्छ।
र त्यही कारण उनीहरूले पनि छोड्दैनन्।
ए फसे।
किन अब केपी ओलीले पार्टीको विधानअनुसार आउनु पर्ने कैयौँ मान्छेले जो जो पद जुन पाएको छ उसले एकवटा पद मात्रै पाउँछ, अर्को पक्ष साइडले।
अब नि म तपाईँलाई यो कुरा,
अनि जो जो मान्छे अनुचित मान्छेहरू नियुक्त भएका छन् उनीहरू त्यहाँबाट खारिज हुनु पर्ला। देशव्यापी रूपमा दसौँ हजार मान्छे केपी ओलीको आश्रयमा बस्ने मान्छेहरू छन्,
तिनीहरू त रोजगारविहीन हुन्छन् भन्न खोज्नु भयो।
जसले केपी ओलीले यो ठाउँ छोड्नु हुँदैन, बरु मर, बरु 24 घन्टा काम गरेर अब यो किडनी फेल भएर बरु मर, तर हामीलाई छोड्न सक्दैन। उनीहरूको दबाब छ। किन
अब नि अब नेकपाभित्र यत्रो विवाद देखियो
एकछिन यसलाई तपाईँ मार्फत म सम्पूर्ण देशवासीलाई के भन्छु भने केपी ओली एक्लो मान्छे होइन। अहिले उनी पार्टी अध्यक्ष भएको नाताले पार्टीमा उनका सहयोगीहरू, ननीको भाषामा भन्ने भने उनका मतियारहरू, हजारौँ हजार मतियारहरू छन्, त्यसले एउटा संस्था बनाएको छ। प्रधानमन्त्रीको रूपमा उनले जुन दिशामा देशलाई ठेलिरहेका छन् त्यसलाई सपोर्ट गर्ने हजारौँ हजार कर्मचारी र अरू यिनका मतियारहरू छन्। यिनी अहिले तिनै मतियारहरूको नेता हुन् र उनले आफू एक्लै हिजो त बरु दोष त माधव नेपालको हो, दोष त झलनाथ खनालको हो, अब प्रचण्डलाई त्यसो गर्ने दोष त्यहाँको जनार्दन शर्माहरूको हो, रामबहादुर थापा बादलहरूको।
प्रचण्ड।
किन उनीहरूले हिजो उनीहरूलाई चाहिँ श्री पाँच महाराजभन्दा पनि साह्रै ठुलो सम्राट बनाए र उनीहरूले निर्णय गर्दा पार्टी मर्ज हुने, सेन्ट्रल कमिटीमा आउनु नपर्ने।
अब नि
अनि त्यही हो यो कुरालाई मैले अघि नै भने, प्रचण्डले त्यो जुन आफ्ना नेताहरूले, आफ्ना साथीहरूले प्रचण्डलाई जुन अधिकार दिए त्यसलाई दुरुपयोग गरेर कलङ्कित हुने ठाउँमा पुग्न पाएनन्, यिनी पेलानमा परे। अब केपी ओली चाहिँ प्रधानमन्त्री पनि र चेयरम्यान पनि भएकोले उनले अब भएकोले अब माओवादी पनि त अब त्यही कोलमा छन् नि त, त्यो नेकपा भित्र छन्।
दुई पद भावना। अब नि
त्यसकारण उनीहरू पेलिएको हुनाले आज उनीहरू उठेका हुन् होइन।
अब मलाई यहाँनिर जिज्ञासा लाग्यो
त्यस कारण मैले भन्न खोजेको भने केपी ओलीले केही कुरा जुन नीति ल्याउनु अनि त्यसलाई अवज्ञा गर्नु, बैठक छोडेर हिँड्नु एक्लैले होइन। उनको पछाडि अघि मैले भने पार्टीमा जो उनका मित्रहरू छन्, जो खरिजुकाहरू, ननीको भाषामा भन्दा जुन मतियारहरू छन्, उनले जुन एउटा संस्था बनाएको छ त्यसको आडमा उनी उभिएका छन् र he must protect them, नभए उसको खैरियत छैन सर।
खरिजुका पनि। ल
हो, त्यसकारण यसरी बुझ्नुहोस् तपाईँ देशवासीलाई पनि भन्छु, केपी ओलीको एक्लो करामत होइन। उनले गलत काम गरेर त्यसको जुन सपोर्ट गर्ने जुन जनशक्ति बनाएको छ, he is the captive of that जनशक्ति, त्यसले उसको त्यसको भयो।
अब नि म अन्तिममा छु,
त्यसकारण अब मैले अब यति भनेपछि अहिले भनौँ, अब तपाईँले भन्नुभयो केपी ओलीको अहिले यिनीहरूमा उठेको झैझगडा मैले अघि भने सिद्धान्तसँग सम्बन्धित, रणनीतिसँग सम्बन्धित, कार्यदिशासँग सम्बन्धित, नीतिसँग सम्बन्धित, पार्टीको मूल्य मान्यतासँग सम्बन्धित विषय नै होइन।
यो क्लियर पारिसक्नु।
यो विषय के भने पावर सेभरिङको विषय हो होइन, भागबन्डाको विषय हो।
अब नि
अब यो बढीमा अर्को राम्रो भाषामा भन्ने हो भने यो पार्टीलाई संस्थागत चलाउने विषय हो। त्यो यो
संस्थागत चलाउने कि स्वेच्छाचारी ढङ्गले चलाउने भन्ने द्वन्द्व हो।
चलाउने भने अहिलेको द्वन्द्व यो हो। त्यस कारण यो द्वन्द्वमा समाधान गर्ने दुईटा बाटो देखिएको छन्। अस्ति 20 गतेदेखि नै के देखियो, मैले देखेको थिएँ, मैले पनि चाहेको के थिएँ भने अब यिनीहरू यसरी झगडा गर्दै गए, यिनीहरू अहिले नै झैझगडा गरे, फुटफाट गरे भने यत्रो कोरोनाको महामारी छ, अब झैझगडामा लाग्यो भने देश झन् समस्या हुन्छ।
म समाधानको विषयमा आउँछु, तर
अब यिनीहरू झैझगडा फुट्छन् भने विदेशीहरू जसले नेपाललाई चाहिँ यहाँसम्म आएर नेपाललाई गाँजिरहेका छन्, अझ उनीहरूले मुठ्याउन पाउँछन्, झन् बाह्य शक्तिहरू बलियो होला हो। त्यस कारण मैले पनि हाम्रो नेकपा माले पनि जब यिनीहरू विरोध गर्दा हामीले यिनीहरूले अध्यादेश ल्याउँदा हामीले गलत छ, यो निरङ्कुश छ, यसले अराजकता ल्याउँछ, अस्थिरता ल्याउँछ, त्यस कारण तुरन्त फिर्ता गर भनेर वक्तव्य निकाल्यौँ। तर यिनीहरू यसरी फुट्ने अथवा चल्दाखेरि हामीले केपी ओलीले राजीनामा दिनुपर्छ भनेनौँ। किन भनेनौँ भन्दा अहिले त्यो ठाउँमा पुग्ने हो भने यिनीहरूमा विभाजन भएर जुन देशमा छरपष्ट हुन्छ नि, कोरोना विरोधी सङ्घर्षमा जुन अहिलेभन्दा झन् भताभुङ्ग होला, बाह्य शक्तिले हामीलाई गाँजिसकेका छन्, हामीलाई कमर कमर समातिरहेका छन्, उनीहरूले हाम्रो भोलि घाँटी नै निचोर्छ।
अब नि
त्यस कारण वार्ता गरेर हल जाउँ त गर भन्ने हो, हामीले त्यो भन्यौँ। र त्यहाँ गर्दा मैले दुईवटा बाटो देखाएको थिएँ कि त अब यहाँ दुईवटा बाटो छ, केपी ओलीको टालटुले नीति तरिका हल गर्ने, यतापट्टिले संस्थागत ढङ्गले हल गर्न गएका छन्।
संस्थागत ढङ्गले हल गर्ने बाटोमा पनि धेरै बातचित गरेर सबैलाई मिलाएर जान सक्ने ठाउँ रहन्छ वार्ता गरेर। त्यस कारण संस्थागत ढङ्गले नै सबै समस्याहरू, भ्रष्टाचारदेखि लिएर अध्यादेशको नैतिकतादेखि लिएर कार्यक्षमतादेखि लिएर तमाम कुराहरू चाहिँ वार्तालापद्वारा समाधान गर्नुले त्यो पार्टी तत्काल फुटिहाल्दैन। तत्काल फुटिहालेन भने यो कोरोना विरोधी लडाइँ र विदेशीहरूको हस्तक्षेपलाई योभन्दा अगाडि बढ्न नदिने कुरामा केही राहत होला कि केही भन्ने ढङ्गले हामीले त्यो कुरा गऱ्यौँ। र अहिले मलाई विश्वास थिएन 20 गते जुन ढङ्गले कि माधव वामदेवजीलाई सदनमा ल्याएर प्रधानमन्त्री बनाउने हुँदा वामदेव जुनले बुरुक बुरुक उफ्रेका थिए, उनको आफ्नो गलत मेन्टालिटीले गर्दा उनी त्यो ठाउँमा पुगे होइन। वास्तवमा त्यस्तो सोच्नु वामदेवको निम्ति पनि अहितकर कुरा हो। त्यो पार्लियामेन्ट्री नर्म्स अनुसार पनि होइन। एउटा हारेको मान्छेले त्यस ढङ्गले त्यो लोभ देखाउनु उनले आफ्नो राजनीति सिद्ध्याउनु हो होइन, त्यो गलत गरे। खैर केपी ओलीले जुन ढङ्गले चाहिँ वार्ता गर्ने, अब उनले भने आत्मालोचना गर्ने, पार्टीको नीति निर्णय मानेर जान्छु भने 20 गते, तर उनले त्यो बैठक छोडेको एकछिनपछिदेखि नै उनका नजिकका मान्छेहरू, चाहे विष्णु पौडेल हुन् चाहे अरू, उनले भने कहाँ माधव नेपालले आत्मालोचना गरेको छ, यो त सबैले गल्ती गरेको छ, सबैले पो आत्मालोचना गरेको त, माधव नेपाल केपी ओलीले गल्ती गरेकै छैन, अब उनले आत्मालोचना गरेकै छैन, यसो भन्दै उनका खरिजुकाहरू उभिए। र त्यसपछि अब त्यही भएर अब यो 24 गतेको बैठकमा जब चाहिँ संस्थागत ढङ्गले जाउँ बातचित गरौँ, किन बातचित गरेरै गएको भए पनि त उनले भनौँ ल दुईवटा मध्ये एउटा पद छोडेर भए पनि दुइटै पद छोडिहाल्नु पर्ने दुर्गति हुने ठाउँमा त पुग्ने थिएन नि होइन।
अब केपी ओलीले झस्को होला। अब म अन्तिममा छु। अब जस्तो यो यति बेर हुँदाहुँदै नेकपा फुट्छ फुट्छ भन्ने मान्छे पुगेको थिए मान्छे, तर यो नेकपा फुट्नबाट जोगाउनलाई चाइनिज सक्रियता, विदेशी हस्तक्षेप पनि भने कतिपयले, नेकपाभित्रको माइक्रो म्यानेजमेन्ट पनि भने होइन। अब हिजो भारतले जसरी हस्तक्षेप गर्थ्यो, अब चीनको राजदूतको त्यो सक्रियता, चाहे त्यो राष्ट्रपतिलाई भेटेको सक्रियता होस्, चाहे प्रधानमन्त्रीलाई, चाहे माधव नेपाललाई, चाहे प्रचण्डलाई, यही कारणले यिनीहरू मिल्यो, चीनले मिलाइदियो। यो एमसिसी पारित गर्नको लागि यिनीहरू फुट्दै थिए, त्यसकारण चीनले एकदमै चाहिँ यिनीहरूलाई मिलाइदिन ठुलो भूमिका खेल्यो, सक्रियता खेल्यो भन्छन्। यसलाई कसरी लिन्छ?
एउटा कुरा जति पनि भनौँ चिनको पक्षले अथवा चिनिया राजदूतले जे गर्नुभयो त्यो सार्वजनिक छ होइन। र जति गरे त्यो चाहिँ भनौँ न चिनको एकजना थिङ्क ट्याङ्कले पनि बिबिसीमा इन्टरभ्यू दिँदाखेरि पनि उनले भनेको कुरा पनि मैले सुने होइन। वास्तवमा यो चिनले नेपालको मामलामा चासो राख्यो ताकि अब यहाँको रुलिङ पार्टी यस्ता साङ्गठनिक पावर सेयरिङको कुरामा झगडा गरेर अहिले विभाजित भएर अब नेपाल चीन सम्बन्धलाई पनि असर गर्ने, नेपाली जनताको हकहितमा पनि असर पुर्याउने र बाह्य शक्ति पनि अब झन् हस्तक्षेप गर्न हात हाल्न सक्ने आउन देखिसकेपछि उनीहरूले चासो देखाएर कसरी जाने हो त, के विषयमा सङ्घर्ष हो, अब यो अहिले यसरी सङ्घर्ष गरेर आफ्नो बाटो लाग्ने, विभाजनको बाटो लाग्ने बेला हो या होइन भन्ने सन्दर्भमा के रहेछ त नेपालका रुलिङ नेताहरूको दृष्टिकोण र नीति के रहेछ भन्ने बुझ्ने चिनिया राजदूतले भनौँ न एउटा इच्छा राखेको देखिन्छ, उनले पहल गरेको देखिन्छ।
विषय के हो भने
र राजदूत भनेकै सम्बन्धित मुलुकको आँखा हो होइन। उसले नेपालमा के भइरहेको छ, कसरी किन सङ्घर्ष भइरहेको छ, अब के हुन सक्ला भन्ने विषयमा आफ्नो पार्टी आफ्नो देशमा प्रतिवेदन दिने, सूचना दिने त उनको काम हो होइन। उता राजदूत भनेको चाहिँ भनौँ न त्यो मुलुकको चाहिँ यहाँको भनौँ न यहाँको जानकारी लिने सबभन्दा निकटको मान्छे हो। त उनले स्वाभाविक छ कि रुलिङ पार्टीमा यस ढङ्गको उनले बुझिन् कि अब कोरोनासँग लड्ने कुरो प्राथमिकता हो, देश विश्वभरिको कुरा हो। अहिले जुन कोरोनाको केसलाई लिएर बाह्य शक्तिहरूले, पश्चिमा शक्तिहरूले अब चिनमाथि पनि लाई पनि एक्ल्याउने, घेराबन्दी गर्ने जुन कोसिस गरिरहेको छ, यसको विरुद्धमा हामी लडिरहेका छौँ। त यस्तो स्थितिमा विभाजन विखण्डनले कहाँ पुर्याउँछ होइन, तपाईँहरूले कुन ढङ्गले सोचिरहनु भएको छ भने होइन।
यो हस्तक्षेप होइन।
यो उनीहरूले यहाँ जस्तो उनले प्रधानमन्त्रीसँग, माधव नेपालसँग, प्रचण्डसँग कुरा गर्दा उनीहरूको मेन्टालिटी पनि बुझिसकेपछि कोरोनाको विरुद्धमा सङ्घर्ष गर्नु नै अहिले प्राथमिक कुरा हो। अरू कुराहरू पार्टीकोमा भएका विकृति विसङ्गति हटाउने कुरा महत्त्वपूर्ण भए पनि त्यसलाई लिएर पार्टी विभाजन गर्ने तहमा पुग्ने एक नम्बर हो भनेर उनीहरू पुगेनन् यिनीहरूसँग नेतासँग कुरा गर्दा होइन। त्यस कारण चिनियाहरूको यो रुलिङ पार्टीभित्रको यो कचिङ्गलप्रति चिनियाहरू उनीहरूले चासो राखे, त्यसले त्यो स्वाभाविक छ, किन उनीहरूले त्यो बुझे।
यो स्वाभाविक छ।
उनीहरूले जस्तो भनौँ न, मलाई यो पटक्कै पत्यार छैन कि चिनिया राजदूतले यी यहाँका भनौँ न यो द्वन्द्वग्रस्त पक्षहरूको बिचमा एमसिसीको विषयलाई लिएर उनले कुरा गरिनु होला जस्तो मलाई पटक्कै लाग्दैन। सयमा के हजारमा एक पनि किन लाग्दैन भने उनले कोरोना सम्बन्धी कुरा, कोरोनासँग लड्ने, कोरोनाको विषयलाई लिएर पश्चिमाहरूले घेराबन्दी गरेको कुरा गर्नु स्वाभाविक छ त्यो अहिले। जबकि 2-3 महिना अगाडि नै जब एमसिसीको विषयमा बहस परेको बेला 1-1.5 महिना अगाडि चिनले स्पष्ट भनेको कि आफ्नो हितमा छ भने नेपाल सरकारले फैसला गर्छ र त्यसलाई अपनाउँछ भने हाम्रो केही आपत्ति छैन भनिसकेकै कुरा हो। तर यो कति उपयोगी छ नेपालको निम्ति भनेर नेपाल सरकारले नै जाँच्न सक्छ, बुझ्न सक्दछ। उपयुक्त छ भने लिन सक्छ। यस्तो भन्ने चिनले अहिले आएर जब कि अहिले फिलहाल एमसिसीको विषयमा पनि केही कुरा नगरिरहेको अवस्थामा त्यस्तो एमसिसीको कुरा चाहिँ उनीहरूको वार्तालापमा परिलक्षित भयो होला जस्तो मलाई पटक्कै लाग्दैन, होइन।
हस् हस्,
त्यसकारण यो चिनियाहरूको चासो हो, स्वाभाविक हो र यो म हस्तक्षेप रूपमा होइन, यो हस्तक्षेपको रूपमा मैले देखेको छैन।
हस्तक्षेप होइन। हस् हस् मैनालीजी, यो आफ्नो चाहिँ स्वास्थ्यको प्रतिकूलताको बावजुद पनि समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
ल, बहुत धन्यवाद, बहुत धन्यवाद।